नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, नेपाल क्रमशः भ्रष्ट मुलुकहरूमा दरिँदै आएको छ र विगत लामो समयदेखि नेपालले जुन भ्रष्टाचारबाट उम्किने कोसिस गरिरहेको छ, यो कोसिस निरन्तर विफल भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दैनिक जसो मुद्दाहरू दर्ता गरिरहेको छ विशेष अदालतमा, तर पनि यसको प्रभावकारी कार्यान्वयन देखिन सकेको छैन। भ्रष्टाचारको सूचाङ्क हेर्ने हो भने नेपाल अहिले 126औं स्थानमा छ र यसअघि जुन सन् 2013मा ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन प्रतिवेदन आएको थियो, त्यो प्रतिवेदनभन्दा यसपटक नेपालले झन बढी भ्रष्टाचार गरेको तथ्य प्रमाणित भएको छ र यो ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन हो। र आज हामी यसै विषयलाई इस्यु अफ the डेमा उठाउनेछौँ र इस्यु अफ the डेमा यति बेला यस विषयमा कुराकानी गर्न हामीसँग ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष भरत बहादुर थापा, त्यसै गरी सुशासनविद डाक्टर नारायण मानन्धर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
धन्यवाद। ट्रान्सपरेन्सीले जुन प्रतिवेदन सार्वजनिक गर्यो, गत वर्षभन्दा 10 स्थान तल झर्यो नेपाल, होइन? 10 स्थान तल झरेर नेपालले जुन अङ्क 29 अङ्क पाएको छ, कसरी युवा के आधारमा नेपाल क्रमशः फेरि भ्रष्ट मुलुकहरूमा दरिन पुगेको छ?
अब पहिला त स्पष्ट पारौँ, यो 29 वा 31ले केही फरक पर्ने चिज होइन। यो चाहिँ 50 भन्दा तल आउने सबैलाई भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीमा गनिन्छ। मिनिमम 50 चाहिँ फुल मार्क हो। 29 वा 31 जति नै आयो भने पनि त्यसको साह्रै ठुलो मिनिङ छैन। दोस्रो चाहिँ भ्रष्टाचारको अर्थ लगाउँदाखेरि सामान्यतया घुसखोरीलाई लिएर गरिन्छ, त्यसो होइन। यो प्रतिवेदन सार्वजनिक गर्दाखेरि सर्वेक्षणमा समेटिएका विषय चाहिँ यो सार्वजनिक पद दुरुपयोग गर्ने जोसुकै माथि कारवाहीको हुने अवस्था छ कि छैन, अब सार्वजनिक क्षेत्रमा पारदर्शिताको अवस्था छ कि छैन, अर्थात् नागरिकले चासो राखेका विषयमा सार्वजनिक क्षेत्रमा भए गरेका काम कारवाहीबारे चासो राख्दाखेरि त्यो जानकारी पाउन सक्ने अवस्था छ कि छैन, अथवा सूचनाको हक पर्याप्त उपलब्ध गराइएको छ कि छैन, जोसुकै सार्वजनिक पद वा जिम्मेवारी वहन गर्ने मान्छेलाई जवाफदेही बनाइएको छ कि छैन, होइन। अब भ्रष्टाचार गर्नेहरूको भ्रष्टाचारको स्थिति चाहिँ नि कस्तो छ त त्यहाँ, अथवा अब राज्य अथवा सार्वजनिक उसलाई चाहिँ नि निजी प्रयोगमा अथवा यो स्वार्थमा प्रयोग गर्नेहरूलाई कारवाही हुन सक्ने स्थिति छ कि छैन। त्यसै गरी व्यवसायमा जाँदाखेरि खास गरेर आयात निर्यातको कुरा भए, अब सार्वजनिक सेवा लिँदाखेरि पानी, बिजुली, टेलिफोन जस्ता सेवा लिँदाखेरि भए, कर तिर्न जाँदाखेरि भए, अब ठेक्कापट्टा लाइसेन्स लिने प्रक्रियामा भए र चाहिँ नि न्यायले माग्न जाँदाखेरि घुस खुवाउनु पर्ने अवस्था छ कि छैन।
यी आधार
त्यसपछि त्यो सोधिएका यो जम्मै समष्टिगत आधारलाई लिएर त्यसै गरी अब अर्को विषयहरू के छ भने अब रुल अफ लको अवस्था चाहिँ नि वास्तवमा सरकार, न्यायालय, संसदका प्रतिनिधि लगायतले निजी स्वार्थको प्रयोग चाहिँ नि गरे अथवा पदको दुरुपयोग गरे भने सबैलाई कारवाही, जोसुकैलाई कारवाही हुने अवस्था छ कि छैन। र अन्तमा चाहिँ व्यवसायीहरूको यो बिचको यो गएको वर्षभन्दा यो वर्षको चाहिँ अवधारणा कस्तो रह्यो भन्ने उ गर्छ। यसले यो हिजो जारी गरेको अवधारणाले समष्टिगत त्यो घुसखोरीको अवस्था भन्दा पनि यो एउटा पर्सेप्सन हो, यो ठुलो होइन यो, त त्यो यसले देखाउने कुराहरूमा स्पष्ट पार्नु जरुरी छ।
पर्सेप्सन। जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनलले विगत 11 वर्षदेखि नेपालमा पनि यसको एक्सर्साइज गर्दै आएको छ र आफ्नो प्रतिवेदन सार्वजनिक गर्दै आएको छ र नेपाल सधैँ 50 भन्दा तलै छ, अब 31 अङ्कबाट फेरि 29 अङ्कमा झरेको छ। के कारण झरे जस्तो लाग्छ तपाईँलाई? सुशासनको अवस्था हेर्दाखेरि के झर्नुपर्ने कारणहरू तपाईँले के देख्नुभयो? त्यसरी झर्ने पर्ने दुई स्थान झर्यो त यसमा कुनै खास अर्थ राख्दैन, तर पनि के कारण झर्दैछ त यो बिन्दुमा फेरि 29 अङ्कमा आइपुग्न के कारण थियो यो?
तपाईँको यो प्रश्नभन्दा अलिकति यो सिपिआई के हो भनेर अलिकति टेक्निकल कुराहरू छ, अलिकति उहाँले भन्नुभयो नि, त्यसमा अलिकति म के कुरा राख्न चाहन्छु, त्यसपछि तपाईँको प्रश्नमा आउँछु है त।
पहिला यो करप्सन पर्सेप्सन इन्डेक्स भनेको अहिले भर्खरै उहाँले भन्नुभयो जस्तो पर्सेप्सन मात्र हो के, यो अब्जेक्टिभ रियालिटी होइन है यो। त किन हो भन्दाखेरि करप्सन भन्ने कुरा नै गोप्य रूपमा गरिने चिज जसको प्रमाणै हुँदैन, त्यसको अब्जेक्टिभ मेजर गर्न सक्छ कि सक्दैन भन्ने ठुलो प्रश्न चिन्ह छ। यो सन्दर्भमा चाहिँ 95मा चाहिँ यो पर्सेप्सन अनुभूति के छ भनेर अनुमान गर्ने एउटा टेक्निक, स्ट्याटिस्टिकल टेक्निक आधारमा यो ऱ्याङ्किङ गर्ने देशहरूलाई यो तरिका हो। यो अनुभूति कसको, पर्सेप्सन कसको भन्दाखेरि हामी नेपालीहरूको होइन, यो विदेशीहरूको, एक्सप्याटहरूको होइन, मल्टिनेसनल बिजनेसम्यानहरूको है। अर्को तेस्रो कुरा हामीले बुझ्नुपर्ने के भन्दाखेरि यो 2012देखि मेथोलोजी चेन्ज भएको छ, जसले गर्दाखेरि अब एक अङ्क अर्को अङ्क पहिलो अङ्कसँग कम्पेयर गर्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ के भन्दाखेरि एक इयरको स्कोर अगाडिको स्कोरसँग कम्पेरेबल हुने थिएन, त्यसमा पनि म पछि आउँछु होइन। अर्को बुझ्नुपर्ने के भन्दाखेरि उहाँले 50 भन्नुभयो होइन, 50 भन्दा पनि 30 भन्दा बिलो आयो भने ऱ्याम्प्यान्ट करप्सनै भन्छ कि त्यो। अब त 50 भन्दा कम त कति, झन्डै झन्डै 60 कति पर्सेन्ट छ होइन देशहरू। एउटा यो जुन छ नि विभिन्न यो करप्सन पर्सेप्सन इन्डेक्सको टेक्निकल डिटेलमा हामी त्यति गइरहेको छैनौँ क्या। त्यसकारण यो छ नि यसको चाहिँ छ नि त्यति म जहिले पनि यो आइरहेको छु यो विषयमा है।
तपाईँले इम्फेसिस दिनुभयो 30 अङ्कलाई होइन, 30 अङ्कभन्दा नेपाल योभन्दा अघिल्लो साल 31 स्थानमा थियो, अहिले एक स्थान तल गयो कि 29 अङ्कमा पायो नेपालले।
हो,
के फरक छ यो दुईटाको बिचमा चाहिँ तपाईँले अलिकति भनिदिनुहोस् न।
ग्रेट, तपाईँको कारण यसमा आयो कि लास्ट टाइम चाहिँ हामी 4 पोइन्टले बढेको थियो 27बाट 31। मैले अख्तियारमा उहाँहरूलाई बधाई पनि दिएको थिएँ, किनभने अर्को छ के भन्दा 3 अङ्कभन्दा बढ्यो भने होइन सिग्निफिकेन्ट हो कि त्यो स्ट्याटिस्टिकली सिग्निफिकेन्ट इम्प्रुभमेन्ट भन्छ। 4 अङ्कले बढेको हुनाले र अख्तियारको मान्छेहरूले पनि हाम्रो सक्रियतामा यो बढेको हो भनेर उहाँहरूले क्लेम गर्नुभएको थियो। अब 2 अङ्क जुन घटेको छ नि, अघि उहाँले पनि भन्थ्यो स्ट्याटिस्टिकली सिग्निफिकेन्ट होइन, त्यो ऱ्यान्डम इरोरहरू भइरहेको हुन्छ कि त्यो। त्यसकारण हामीले प्लस वा -3 हो। जस्तो चिनको हेर्नुभयो भने -4ले घटेको छ र चिनको विषयमा आज ठुलो विवाद भइरहेछ। आज पनि पत्रिकामा पढेँ, उहाँहरू मान्नेवालै छैन के यो बेकार यो बायस हो हामीप्रति भनेर। चिनमा जुन किसिमको एन्टी करप्सन ड्राइभ भइरहेछ नि, के फाइटिङ के भन्दाखेरि टाइगर्स होइन, मिट इटिङ टाइगर्सदेखि लो फ्लाइङ फ्लाइजदेखि लिएर अब त फक्स, हन्टिङ फक्स पनि भन्छ। हन्टिङ फक्स भनेको चाइनामा टन्न पैसा कमाएर विदेशमा लुकेर भाग्ने फक्स जस्तै फक्सेस, टाइगर्स र फ्लाइज यो फाइट गरिरहेको बेलामा 1,76,000 कर्मचारीहरूलाई कारवाही गरिसकेको छ करप्सनमा होइन। त्यहाँ त मृत्युदण्डै छ क्या। यस्तो अवस्थामा पनि हामीलाई यसरी प्रेजेन्ट गर्यो भनेर चाइनाले स्ट्रङली अब्जेक्ट गरिरहेछ। हामी कहाँ पनि के भन्दाखेरि चाइनाको त त्यस्तो छ भने हाम्रो पनि अहिले अख्तियार जुन सक्रियता भइरहेछ यो बावजुद पनि यो घट्दाखेरि अलिकति हामी पनि हच्किनुपर्ने अवस्था त छ, तर त्यो दुई चाहिँ सिग्निफिकेन्ट डिफरेन्स चाहिँ होइन म भन्छु कि।
तपाईँहरू विगत 11 वर्षदेखि ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा काम गरिरहेछ र यो प्रतिवेदन हेर्दाखेरि त अचम्मै लाग्छ है। नेपालको प्रतिवेदनमा तपाईँहरूले जुन जुन आधार तपाईँले मेथोडोलोजी अघि तपाईँले प्रस्तुत गर्नुभयो, ती मेथोडोलोजीहरूले पनि प्रमाणित गर्छ कि भ्रष्टाचार जुन मात्रामा छ नि त्यो कहिल्यै घटेन नेपालमा, त्यसको सङ्केत घट्ने सङ्केत पनि देखिएन र अवस्था लगभग लगभग 11 वर्ष अगाडि जस्तो थियो, आज पनि त्यही बिन्दुमा उभिएर हेर्दा उस्तै छ होइन?
त्यस्तै देखिया छ, त्यस्तै देखिया छ र त्यही नै सबभन्दा ठुलो दुःखको र चासोको विषय पनि त्यही हो। र त्यो चाहिँ एउटा दृष्टिकोणले, अर्को दृष्टिकोणले हेर्दाखेरि विगत 11 वर्षमा सबै वर्ष नेपाल यो राजनीतिक रूपले अस्थिर राजनीतिको चाहिँ नि त्यो सेरोफेरोमा गुज्रन पुग्यो। त्यसले गर्दाखेरि पनि अब यो बढ्ने त कुरा आफ्नो ठाउँमा छ, योभन्दा तल घटेन, त्यो पनि ठुलै कुरा हो। धेरै मुलुकहरूको अब हामी जस्तै पोलिटिकल ट्रान्जिसनमा गुज्रेको अफगानिस्तानको अवस्था हेऱ्यो भने अब 10, 8 त्यसमा
10।
12
आएको छ, अब यो वर्ष 12 आएको, त्यो चाहिँ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट, तपाईँको त्यो इम्प्रुभमेन्ट पछि त्यसमा आइपुगेको छ कि अब त्यस्तो छ।
इम्प्रुभमेन्ट हो।
त्यसलाई ठिक त मान्न हुँदै हुँदैन पहिलो कुरा। दोस्रो कुरा, यसलाई अघि नारायणजीले पनि भनिहाल्नुभयो, यो सिपिआईको स्कोरलाई धेरै ठाउँमा यसलाई चाहिँ नेगेटिभ रूपमा पनि हेरिँदो र धेरै हो।
हो, म तपाईँलाई उहाँले चिनको उदाहरण दिनुभयो होइन, चिनको उदाहरण जस्तै नेपालले पनि अख्तियारले चाहिँ के भन्यो भने चाहिँ अख्तियार हामी त काम कारवाही गरिरहेछौँ, हाम्रो तल्लो स्तरसम्म सञ्जाल पुगिरहेछ, हामी सरकारलाई बारम्बार सचेत गराइरहेछौँ र हाम्रो तर्फबाट हामीले गर्ने काम त गरिरहेछौँ, तर यो उहाँहरूको पर्सेप्सन के आधारमा आयो, हामी यसलाई सहजै रूपमा मान्न तयार छैन भन्ने जस्तो अभिव्यक्ति आएको छ, कस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो उहाँहरूको अभिव्यक्ति पनि ठिक हो। र अर्को चाहिँ के भने उहाँहरूले बुझिदिनु पर्ने के भने यो अख्तियारको मूल्याङ्कन होइन, कार्यको मूल्याङ्कन होइन। यो चाहिँ विभिन्न यो समष्टिगत कुराहरू जुन कुरा अख्तियारको कार्यक्षेत्रभित्रै पर्दैन, रुल अफ लको चाहिँ गराउने अवस्था अख्तियारकोमा पर्छ र पर्दै पर्दैन। र यो करप्सनमा पनि तपाईँको अख्तियारले कति प्रतिशत कभर गर्छ भन्ने उ गर्दाखेरि 35 देखि 40% मात्रै सार्वजनिक सेवामा भ्रष्टाचार हुन सक्ने क्षेत्रहरू अख्तियारले समेट्छ, अरू क्षेत्र त बाहिरै छ। अब
60% क्षेत्र बाहिर गयो,
पोलिटिकल करप्सन चाहिँ नि आफ्नो ठाउँमा छ, पोलिसी करप्सनका कुराहरूलाई पोलिसीलाई त यस्तो मानिदिएको छ कि त्यो नीतिगत चाहिँ नि निर्णयमाथि प्रश्नै उठाउन पाइँदैन भन्ने किसिमका मानसिकता छ यहाँ। अहिले पनि कतिचोटि माननीय मन्त्रीजीहरूले भन्नुहुन्छ यो अप्ठ्यारो पर्नु गयो भने म त क्याबिनेटमा लगेर निर्णय गराइदिन्छु। एज if क्याबिनेटको निर्णय चाहिँ नि यो चाहिँ कसैले पनि हेर्न पाउँदैन भन्ने त्यो मान्यता छ।
अख्तियारले हेर्न पाउँदैन।
अब अर्को चाहिँ रह्यो तपाईँको अख्तियारको दायरामा नपर्ने नितान्त सार्वजनिक क्षेत्रहरू, न्यायपालिका चाहिँ प्राइभेट सेक्टर र अझ सेना जस्ता विषयहरू छन्।
प्राइभेट सेक्टर
ती क्षेत्रहरूमा यो कारबाहीको स्थितिको अहिलेसम्म तपाईँ हामीले सुन्न पाएको अवस्था छैन, होइन। अब सिङ्गो निजी क्षेत्र यसको बाहिर नै छ। त्यसैले यो समष्टिगतमा उहाँहरूले बुझिदिनु पर्ने र यसलाई उ गर्नुपर्ने चाहिँ अवस्था के हो भने यसले अख्तियारको मूल्याङ्कन गरे होइन। अख्तियारको पर्फर्मेन्स
अख्तियारको कामले पनि त केही घट्छ होला नि त, त्यो जुन रूपमा अख्तियार सक्रिय भएको छ अहिलेको परिस्थितिमा भन्ने हो भने केही त घट्ला नि त त्यसले पनि।
अब त्यसको अब यो यसमा धेरै अब म आफै पनि यो यसमा धेरै डिफेन्ड गर्नेमा छैन। उहाँले भनिहाल्यो यसमा हामीले न डिफेन्ड गर्न सक्छौँ न रिजेक्ट गर्न सक्छौँ यो चाहिँ नि अङ्कलाई, किनभने संसारका 175वटै मुलुकमा यसले आज चाहिँ सेन्सेसन ल्याएको छ र सबैले अब एक्सेप्ट गरेका छ। अब कस्तो हुँदो रहेछ भने केही मुलुकहरूले यसलाई अपर्च्युनिटीको रूपमा लिएर सुधारका प्रयास सुरु गर्दो रहेछन्। अब यही 11 वर्षको तुलना ल्याउँ न, मलेसियाको कहाँ थियो, अब उहाँले लिएर आउनु होला, अहिले त्यसलाई चाहिँ हरेकलाई त्यो अवसर मानेर एउटा सिग्निफिकेन्ट जम्प गरेर अहिले 53 54 पाउनेमा पुग्थ्यो कि उनीहरूले हामी 50 नपुर्याएसम्म थकाइ मारेरै बस्दैनौँ भनेर सुरु गर्यो। कसैले चाहिँ ए हामीले यस्तो गर्दा गर्दा नै हामीलाई यसो भन्ने भनेर अर्कै रूपमा लिइदिने रहेछ, तर सुधारका प्रयत्नहरू चाहिँ नगरिदिने, जसको हविगत चाहिँ नि त्यही भइरहन्छ अघि। र यो गर्ने जुन किसिमको स्वतन्त्र निकायहरूले गर्ने यो मूल्याङ्कन गरेर यो अङ्क दिने प्रथा छ, यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि होइन, संसारका विश्वसनीय 10-12वटा संस्थाहरूले गर्ने हुन्। नेपालको सन्दर्भमा 5वटा संस्थाहरूले मात्रै रेटिङ गरेका छन्, कुनैमा 3टा मात्रै छन्, कुनैमा 7वटा छन्। तिनैले चाहिँ डेनमार्कलाई रेटिङ गरे हो, अमेरिकालाई पनि रेटिङ गरे हो, चाइनालाई पनि रेटिङ गरे हो, त्योभन्दा अत्यन्तै कमजोर अर्को मुलुकलाई पनि रेटिङ गरे।
अफगानिस्तानलाई पनि रेटिङ गरे होइन।
र अर्को चाहिँ तेस्रो चाहिँ पक्ष चाहिँ के भने यसले पोलिटिकल सिस्टमलाई हेर्दैन। त्यो भ्रष्टाचार जन्य क्रियाकलाप नियन्त्रणका लागि जुनसुकै पोलिटिकल सिस्टममा नै पर्याप्त व्यवस्था गरे छ कि छैन भन्ने कुरा हेर्ने हो, त्यसरी बुझिदिनु पर्यो। अब अख्तियारको यो हो भनेर उहाँहरूले भन्नुभयो भने त त्यो त एकदमै यो बुझेको अवस्था देखिएन। अख्तियारको पर्फर्मेन्स इभ्यालुएसनको सिलसिलामा त अहिले जुन यो वास्तवमा सफ्टवेयर परिस्थितिमा काम गरिराखेका छैन र जति काम गरेका छ त्यो हामीले चाहिँ त्यसलाई नकार्न नेगेटिभ रूपमा हेर्न सक्ने अवस्था छैन, तर त्यसले योसँग त्यसको सोझै रिलेसन छैन।
म तपाईँलाई सोध्छु, खास गरी तपाईँले सुशासनको अवस्था हेर्दै गर्दा केलाई भ्रष्टाचार मान्ने, केलाई भ्रष्टाचार नमान्ने होइन? भ्रष्टाचारको अङ्कलाई यो पनि अहिले जुन ट्रान्सपरेन्सीले गर्दै आएको छ त्यो पनि केही देशहरूमा विवादित छ होइन, केही देशहरूले पचाउन गाह्रो मानिरहेछन्। यो अवस्थालाई हेर्ने हो भने नेपालमा जुन प्रतिवेदन आएको छ नि, नेपालको अङ्कलाई तोकेर आउँदै गरेको छ, अहिले आयो होइन, यसपटक 29 अङ्क पायो। यसमा तपाईँको इन्डिपेन्डेन्ट भ्यू चाहिँ कस्तो छ कि यो ठिक छ अथवा यो ठिक छैन, अथवा नेपालले इम्प्रुभ गर्न यसलाई यो अङ्कलाई 29 अङ्कलाई आधार मानेर इम्प्रुभ गर्न सक्छ?
होइन, यो ठिक छैन ठिक छ भन्ने प्रश्नै भएन। यो त के भन्दाखेरि यो त 95देखि आएको होइन, यो त मोस्ट पपुलर चाहिँ अहिले मेजर हो यो होइन। वास्तवमा ट्रान्सप्यारेन्सी इन्टरनेसनलको यो निकालिदिने हो भने आत्मै रहँदैन भने पनि हुन्छ। उसको दुईवटा छ, ट्रान्सप्यारेन्सीको यो र ग्लोबल करप्सन रिपोर्ट होइन। यो अघि भनेपछि यो पब्लिक सेक्टरको करप्सन मात्र है यो, त्यो बुझ्नुपर्ने जरुरी छ कि पब्लिक सेक्टर भने स्टेटको मात्र, प्राइभेट सेक्टर आउँदैन यसमा है। त्यस कारणले धेरै चाहिँ छ नि अख्तियारको दायराभन्दा बाहिर छ। अहिले तपाईँले अख्तियारको कुराहरू, अख्तियारको यसलाई टाइअप गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू आयो होइन। अख्तियारले अहिले अधिकार मिच्या छ कि छैन भन्ने ठुलो इस्यु छ नि, यो विषयमा हामी पछि छलफल गरौँला। तर म के भन्छु, एउटा अर्थमन्त्रीले चाहिँ के भन्दाखेरि धेरै प्रयासबाट जिडिपी होइन पर क्यापिटा त बढाउन सक्छ नि होइन, त्यो त आकाश छुने कुरा सक्दै सक्दैन भन्न त मिल्दैन। अवश्य छ अख्तियारको रणनीतिमा एउटा इन्डिकेटर यो पनि हो कि करप्सन पर्सेप्सन इन्डेक्स राइज भयो कि फल भयो भन्ने कुरा हेर्ने भनेर हामीले लेखेको छौँ होइन। त्यसकारण यो एक होइन कि अब अख्तियारको अहिले प्रमुखको 6 वर्षको टर्म हो, 6 वर्षको ट्रेन्ड हेरेपछि बल्ल हामी भन्न सक्छौँ क्या what happen between this period भनेर होइन, विदिन this period भनेर। त्यसकारण यसको अवश्य महत्त्व छ। मलेसियाको कुरा गर्नु, साउथ कोरिया एउटा हो जसले यो टार्गेट गरेर आज चाहिँ यस्तो क्लिन हाई ऱ्याङ्किङमा पुगेको छ। इन्डोनेसिया, अघि मैले चाइनाको मात्र इन्डोनेसियाको केपिके, इन्डोनेसियाको अख्तियार अहिले सशक्त संसारको एउटा चाहिँ मिडियाको लाइमलाइटमा आउने संस्था भइरहेछ होइन, त्यसको पनि खस्किरहेछ होइन। त्यसकारण चाहिँ अख्तियार जस्तो संस्था लाग्दैमा यो इम्प्रुभ हुने अथवा नलाग्दैमा यो के हो फल डाउन हुने कुरा होइन,
केही त होला नि त, केही बिन्दुसम्म त अख्तियारले गर्ने काम पनि यसमा रिफ्लेक्ट त होला नि।
अवश्य हुन्छ यो।
होइन। अब यो यसरी हेरौँ, यदि नभइदिएको भए अख्तियारको यो 29मा रहन्थ्यो कि रहँदैन थियो, त्यसरी पो हेर्नु पर्यो। कहाँ झर्थ्यो होला त? एक वर्षमा अख्तियारले गरेको अथक प्रयत्न पनि लाई माइनस गर्ने हो भने यो 29 कहाँ पुग्थ्यो होला चाहिँ नि?
म तपाईँहरू दुवैजनालाई रोक्छु र अख्तियारको भनाइ देखाउँछु, जहाँ अख्तियारले यो प्रतिवेदन आइसकेपछि कस्तो प्रतिक्रिया दिएको छ।
त्यतापट्टिबाट नि हेर्नु।
अख्तियारका प्रवक्ता श्रीधर सापकोटा र सहायक प्रवक्ता केशव घिमिरेले दिनुभएको प्रतिक्रिया यो हेर्नुहोस्। ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रतिवेदन सार्वजनिक गरेर नेपालमा भ्रष्टाचार बढेको तथ्याङ्क सार्वजनिक गरेपछि हामी यसबारे बुझ्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुगेका थियौं। अहिले अख्तियारले दैनिक जसो भ्रष्टाचारका घटनामा संलग्नहरूलाई पक्राउ गरिरहेको छ र उत्तिकैको संख्यामा विशेष अदालतमा मुद्दा दायर पनि गरिरहेको छ। अख्तियारकै तथ्याङ्क हेर्ने हो भने पनि भ्रष्टाचार रोक्न ऊ सक्रिय भएर लागेको छ। तर ट्रान्सपरेन्सीको प्रतिवेदनमा किन भ्रष्टाचार बढ्यो भन्ने प्रश्नमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्रीधर सापकोटा भन्छन्,
अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकालेको कुरा चाहिँ पर्सेप्सन हो। पर्सेप्सन भन्ने बित्तिकै चाहिँ त्यो मान्छेले कसरी त्यो कुरालाई पर्सिभ गर्छ भन्नेसँग रिलेटेड हो, होइन। हुन त उनीहरूको आफ्नो तरिकाहरू पनि छ, त्यो तरिकाहरू प्रयोग गरेको होला। त्यो डाटालाई हामीले अरू डाटाहरू सङ्कलन नगरिसकेको अवस्थामा होइन नै भन्न सक्ने अवस्था त रहेन, तर त्यही डाटा नै सबै थोक हो भन्न सक्ने स्थिति पनि होइन। त्यस कारणले अब भ्रष्टाचार बढेको छ अथवा छैन भन्ने कुराको मापदण्ड त्यही मात्रै हुने स्थिति चाहिँ होइन। त्यही डाटालाई सबै कुरा सबै आधार मान्न सक्ने स्थिति हुँदैन। उहाँहरूले धेरै मेथोडोलोजीहरू युज गर्नुभएको होला, तर त्यो मेथोडोलोजीहरूले त्यो सबै डाटालाई सबैतिर रिप्रेजेन्टेसन गर्छ कि गर्दैन होइन, त्यो कुरा पनि आधारित हुनुपर्छ। र यति भन्दैमा आयोगको जुन काम कारबाही छ, काम कारबाही भनेको जनता समक्ष हामी अहिले पुगिसकेका छौँ, भर्खर भर्खर पुग्ने स्थितिमा छौँ, हामी तल्लो लेभलसम्म पुग्ने स्थितिमा रहिरहेको हुनाले जनताले जुन किसिमको पर्सिभ गर्छ, सामान्य जनताले जुन किसिमको पर्सिभ गर्छ, त्यो पर्सेप्सन चाहिँ हाम्रो लागि अहिले जुन कलेक्सन भइरहेछ त्यो चाहिँ पोजिटिभै छ। तर अब त्यति पोजिटिभ हुँदा हुँदै पनि ट्रान्सपेरेन्सी इन्टरनेसनल निकालेको यो डाटा छ, यो डाटालाई चाहिँ डाटा नै सबै थोक हो भन्न सक्ने स्थिति पनि होइन। तर हामीले पाएको हाम्रो अवस्थामा हाम्रो जुन पर्सेप्सन छ, हामीप्रतिको जुन पर्सेप्सन छ, जनसाधारणमा हामीप्रतिको जुन पर्सेप्सन छ त्यो त पोजिटिभ नै पाइरहेका छौँ हामी त, तर हामीले आँकडाको रूपमा चाहिँ लिएका छैनौँ।
अख्तियारका अनुसार वार्षिक मुद्दाको चाप बढिरहेको छ। अख्तियारले आर्थिक वर्ष 2070-71मा 168वटा मुद्दाहरू विशेष अदालतमा दायर गरेको थियो, जसमा 1 अर्ब 66 करोड 24 लाख 90,779 रुपियाँ बराबरको माग दावी गरिएको छ भन्छन् अख्तियारका सहायक प्रवक्ता केशव घिमिरे।
गत आर्थिक वर्ष 70-71 को हामीले हिसाब हेर्ने क्रममा भन्दाखेरि हामीले 168वटा मुद्दाहरू चाहिँ दायर गरेको अवस्था छ। र तपाईँले भने जस्तै बिगोको कुरोमा चाहिँ हाम्रो 1 अरब 66 करोड 24 लाख 90,789 बराबरका बिगो हामीले मागदाबी गरेर चाहिँ मुद्दा दायर गरेको अवस्था थियो।
यस आर्थिक वर्षको 4 महिनाको अवधिमा मात्रै 155 भन्दा बढी मुद्दा दायर भएको छ, जसमा 35 करोड भन्दा बढीको माग दावी गरिएको छ।
यसै आर्थिक वर्षमा यही साउनदेखि अहिले भनौँ न अब अहिलेसम्मकै अवस्था हेर्दाखेरि पनि 155वटा भन्दा बेसी मुद्दाहरू हामीले दायर गरिसकेको अवस्था छ भने त्यसमा हामीले 35 करोडभन्दा बेसीको चाहिँ मागदाबी लिएर चाहिँ दायर गरेको अवस्था पनि चाहिँ छ।
यस हिसाबले हेर्ने हो भने पनि अख्तियार सक्रिय देखिएको छ, तर भ्रष्टाचारमा कमी आउन सकेको छैन। गत वर्षभन्दा यस वर्ष झन भ्रष्टाचार बढेको तथ्याङ्क आउनु चिन्ताको विषय हो। दर्शकहरू, चिन्ताको विषय यही हो कि अख्तियारले काम गर्दै गर्दा पनि यो तथ्याङ्कहरू बढिरहेको छ र यसले देखाउँछ कि भ्रष्टाचार नियन्त्रण गर्न अझै अख्तियार सशक्त हुनुपर्छ, नीतिगत भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउने प्रयत्न थालिनुपर्छ। र हामी यसै सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ र अब थप प्रसङ्ग अगाडि बढाउन चाहन्छौँ। अख्तियारको भनाइ हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई अख्तियारको भनाइ, अख्तियारको प्रवक्ताको भनाइ तपाईँहरूप्रति?
होइन, त्यो उहाँको भनाइ र हाम्रो भनाइमा फरकै छैन। यो र त्यो दाजिने चिजै होइन। उहाँले पनि त्यही भन्नुभएको छ, हामी पनि त्यही भन्छौँ। अब त्यसमा केही पनि फरक छैन, हाम्रो भनाइ पनि त्यही हो। यसलाई लगेर त्योसँग दाज्ने कुरै भएन। यसले चाहिँ नि आम नागरिकको अथवा यसको रेस्पोन्डेन्टको, जसले यो सर्वेक्षणमा सहभागी भएर चाहिँ नि जवाब दिए, उनीहरूको धारणालाई प्रतिबिम्बित गर्छ र त्यो धारणाको आधारमा चाहिँ यो अहिले मुलुकको भ्रष्टाचार नियन्त्रणको अवस्थामा थप सुधार गर्नुपर्ने देखाएको छ। अब तर
कति जति तपाईँहरूले यसपटक नेपालमा हेर्ने हो भने कति जतिको धारणा बुझ्नुभयो र कति जस्ता सरकारी कार्यालयहरू पुग्नुभयो?
होइन, यो चाहिँ मैले अघि भने नि, यो कुनै पनि यो नेसनल च्याप्टर हामीको त कुरै छोडिदिनुहोस्, टिआईले पनि आफैले गर्ने होइन यो सर्वेक्षण। संसारका विश्वसनीय मानिएका विशेषज्ञ र संस्थाहरूले गर्ने सर्वेक्षण हो। त्यसलाई कसले माने, टिआईले पनि यसलाई रिजेक्ट गर्न सक्दैन, ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि यसलाई नकार्न सक्दैन। त्यसैको आधारमा एभरेज निकालेर गरिएको एउटा डाटा सोर्स भने वर्ल्ड ब्याङ्क नै हो भन्नुहोस् न। वर्ल्ड ब्याङ्कले नेपालमा पारदर्शिता, जवाफदेहिता र भ्रष्टाचार नियन्त्रणको अवस्थाको मूल्याङ्कन गर्छ। पारदर्शिताको अवस्थामा अख्तियारले के बोल्न सक्छ त? होइन। त जनताले आफ्नो चासोको विषयमा जानकारी माग्दाखेरि त्यो जानकारी पाउन सक्ने अवस्था अहिले विद्यमान छ त? होइन।
प्रश्न चिन्ह उठिरहेछ।
प्रश्न चिन्ह उठ्छ, होइन। अब यो विषयमा हामीले जान्न पाउनुपर्छ, होइन। केही समय अगाडि भएका सरकारी निर्णयहरूको हामीले पूर्ण जानकारी पाउनुपर्छ भन्दाखेरि पाउन सक्ने अवस्था छ कि छैन? अब सम्पूर्ण यो सार्वजनिक जिम्मेवारी बोकेका मान्छेहरूलाई जवाफदेही बनाउन सकेका छ कि छैन? उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, यी कुराहरूको अवस्थामा नियन्त्रण गरेका छ कि? यस्ता विविध कुराहरू जुन कुरा अख्तियारले आफैले हेर्न पाउँदैन। त्यसै कारणले अब हामीले त ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले त बहुत लामो समयदेखि यो संविधान निर्माणको प्रक्रिया सुरु हुने बित्तिकै पनि हामीले आफ्नो सुझाव दियौँ र भ्रष्टाचार नियन्त्रण सम्बन्धी एउटा विश्वसनीय र सक्षम एउटै निकाय हुनुपर्छ। नौतिर यो कुराहरू हेरेर गरेर हुन सक्दैन। त्यो कहाँबाट हेर्ने? अख्तियारको उसमा 40%मा जति पर्फर्मेन्स पुरै गऱ्यो भने पनि 40 नम्बर आउला। ल हेर्नुहोस्, 40-35 नम्बरको बाहिरै छ, त्यसले त हुन सक्ने अवस्था छैन।
60 त बाहिरै छ।
त्यसैले एउटै निकाय बनाउन सकेका जहाँ जहाँ छ त्यहाँ प्रभावकारी रूपमा हुन सकेका छ। उहाँले नाउँ लिनुभयो, साउथ कोरियामा भयो, होइन। अहिले ट्रान्सपेरेन्सी इन्टरनेसनलको एकजना अहिले चाहिँ नयाँ अध्यक्ष निर्वाचित हुनुभएको छ, होजे उगाज भनेर। उहाँ भने त्यो मान्छे हो जसले फुजिमोरी त्यहाँका राष्ट्रपति फुजिमोरीलाई सु गरे मान्छे उहाँ नै हो।
पति
उहाँले मुद्दा हालेर त्यो एउटा कटघरामा त्यो वातावरणको कहिले सिर्जना गर्ने हामीले? किन भ्रष्टाचार भने ठुलाले गर्यो भने सदाचार हुने, सानाले गर्यो भने भ्रष्टाचार हुने होइन। त्यसैले अब त्यो उहाँले भनेकामा हामीले नकार्नु पर्ने अवस्थै छैन। यो पुरै नकार्न पनि सकिन्छ, तर मुलुकको पीडा त छ नि बाबा। यो जम्मै कुरा
जनताले त्यो आफ्नो जीवन स्तरमा त्यो भोगिरहेछन् नि।
त्यो अनुभूति गर्नु पाएका त छैनन् नि बाबा। जनताले सार्वजनिक सेवा लिन जाँदाखेरि मैले भने नि, अब कर तिर्न जाँदा चाहिँ नि यो सेवा सुविधा लिन जाँदाखेरि होइन, अब लाइसेन्समा चाहिँ नि ठेक्कापट्टाको काम गर्दाखेरि, तपाईँको चाहिँ निर्यात आयातका व्यवसाय गर्दाखेरि त्यो अनुभूति कुन बेलामा सुशासनको अथवा भ्रष्टाचार मुक्तको अनुभूति गर्नु पाउने त? त्यो जम्मै त अख्तियारको दायरामा छैन। त्यसैले उहाँले भनेको कुरोमा पुरै म व्यक्तिगत रूपमा एक्सेप्ट पनि गर्छु र यो सुधार गर्नुपर्ने यी जम्मै क्षेत्रमा सम्बन्धित निकायको ध्यान जानुपर्छ भन्ने पनि हाम्रो धारणा छ।
डाक्टर मानन्धरज्यू, खास गरी नेपालको सुशासनको अवस्था हेर्ने हो भने नाजुकै छ। जनताहरूले आफ्नो जीवनस्तरमा त्यस्तो कुनै अनुभूति गर्न पाएका छैनन् र नेपालको जुन अङ्क आइरहेको छ विगत 11 वर्षदेखि, त्यो अङ्कहरू हेर्दाखेरि पनि समान समानै जस्तो छ। इच्छा शक्ति खासमा सरकारमा देखिएन हो यो भ्रष्टाचार नियन्त्रण गर्ने दिशातर्फ अथवा भ्रष्टाचारका विषयमा प्रधानमन्त्रीहरूमा जुन इच्छा शक्ति हुनुपर्थ्यो नि, त्यो देखिएको छैन।
एकछिन है त, तपाईँको यो पोलिटिकल will पावरको कुरा गर्नुभयो नि, त्यसलाई एकछिन थाती राखेर है, अख्तियारको जुन कुराहरू आएको त्यसमा अलिकति फर्केर जाउँ है। केही भ्रमहरू छ क्या, प्याराडक्स भन्छु कि म। त्यो एउटा भ्रम के छ भन्दाखेरि अख्तियारले कारवाही गर्न थालेपछि उजुरी पनि बढ्छ क्या, त्यसकारण चाहिँ झनै भ्रष्टाचार भए जस्तो देखिन्छ है। अख्तियारको कारवाहीले झनै के, जस्तो अहिले नेपालको उजुरीको हिसाबले भन्दा सबैभन्दा भ्रष्ट सेक्टर तपाईँले विचारै गर्नुहुन्न शिक्षा क्षेत्र हो। किन अख्तियारले शिक्षकहरूलाई कारवाही गरे, धमाधम शिक्षकहरूले पनि नक्कली सर्टिफिकेटवालाहरूले राजीनामा दिएको कुराहरू पनि आइरहेछ नि होइन। अख्तियारले कारवाही गर्न थालेपछि झन् शिक्षा क्षेत्रको उजुरी बढ्यो क्या। यसो हेर्दाखेरि झनै भ्रष्टाचार बढायो जस्तो देखिन्छ। दोस्रो सेक्टर हाम्रो यो भन्दाखेरि स्थानीय विकास, स्थानीय विकास त चुनाव नभएर खतमै छ नि होइन। यो अख्तियारको काम कारवाहीले नै कहिले कस्तो हुन्छ भन्दाखेरि झनै भ्रष्टाचार बढेको जस्तो देखिन्छ, मिडियाले हाइलाइट गर्छ होइन, त्यो एउटा बुझ्नुपर्ने। दोस्रो अर्को बुझ्नुपर्ने भन्ने कि अहिलेको अख्तियार सन्दर्भमा ठ्याक्कै मिल्छ कि के छ भन्दाखेरि अख्तियारले कारवाही गरेन भन्छ, गर्यो भने पनि यो पेटी करप्सन साना मसिना कर्मचारीहरूलाई मात्र दुःख दियो भन्छ होइन। अख्तियारले कारवाही गर्न थाल्यो जस्तो कावेली होइन, इलेक्ट्रिसिटी के हाइड्रो पावरको यो त ग्रान्ड करप्सन हो नि, ग्रान्ड करप्सनलाई कारवाही गर्न थाल्यो भने अख्तियार आफै अप्ठ्यारोमा परिराखेको छ क्या, गरे पनि नहुने नगरे पनि नहुने यस्तो स्थिति छ कि यो अख्तियार जुन एन्टी करप्सन एजेन्सिज भन्छ यो एकदमै प्याराडक्समा गुज्रिरहेको छ क्या। यसको मूल्याङ्कन गर्न धेरै धेरै गाह्रो छ क्या, एउटा त्यो भन्नु खोजेँ। अब तपाईँको दोस्रो प्रश्नमा आउँ, यो will power जुन छ नि, हो यो will power हो क्या। Will power भयो भने साउथ कोरियामा भयो, सिङ्गापुर भयो, हङकङ भयो होइन, हामी कहाँ will power छैन, अभियसली छैन।
मलेसिया भयो।
किन भन्दाखेरि
हामी सुन्छौँ नि प्रधानमन्त्रीले बारम्बार सचिवहरूलाई बोलाएर निर्देशन दिन्छन् र जो प्रधानमन्त्री असफल हुन खोज्छ अथवा पदबाट हट्दै गर्दा पनि कर्मचारीलाई दोष दिएर उम्किन्छन् कि कर्मचारीका कारण काम हुन सकेन, कर्मचारीले यस्तो गर्यो, सचिवहरूले यस्तो गरेनन्, होइन? के लाग्छ तपाईँलाई सुशासनको क्षेत्रबाट हेर्दाखेरि त्यो प्रधानमन्त्रीले गर्न नसके हो कि सचिवले गरिदिनु पर्ने हो?
होइन, प्रधानमन्त्रीलाई पनि दोष नै हो। तिनवटा सेक्टर छ क्या यहाँ, सार्वजनिक पोलिटिकल सेक्टर होइन, अनि ब्युरोक्रेसी र प्राइभेट सेक्टर। ग्रान्ड करप्सन भनेको तिनवटा संयोजन हुने ठाउँमै हुन्छ क्या, तिनवटै पार्टी इन्भल्भ भए हुन्छ। यो कावेली हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, प्राइभेट सेक्टर होइन, ब्युरोक्रेसी र पोलिटिकल सेक्टर। पोलिटिकल सेक्टरमा will पावरको कुरा गऱ्यो नि, सबैभन्दा तपाईँ मलाई सोध्नुभयो कहाँ गर्नुपर्ने भने पछि सोध्नुहुन्छ होला। एक करप्सन, एन्टी करप्सन ड्राइभ भनेको हामी घर सफा गर्ने जस्तै हो क्या। घर फोहोर छ, तपाईँ घर सफा गर्दाखेरि कहाँबाट सफा गर्नुहुन्छ? किचनबाट सफा गर्नुहुन्छ कि टोइलेटबाट सफा गर्नुहुन्छ होइन? किन भन्दाखेरि त्यहाँ गन्ध आइरहेछ नि। नेपालमा समस्या के भयो भन्दाखेरि कहाँबाट गन्ध आइरहेछ भनेर अख्तियारले पनि खोट्याउन सकेको छैन। म भन्छु हो,
कहाँबाट आउँदो रहेछ? तपाईँ त त्यसमा पनि हुनुहुन्छ होइन? त्यो गन्ध चाहिँ बढी कहाँबाट आउँछ? त्यो राजनीतिबाट बढी आएको छ कि तपाईँले भन्नुभयो कर्मचारीबाट बढी आएको छ कि प्रशासनबाट बढी आएको छ कि निजी क्षेत्रबाट बढी आएको छ?
म तपाईँको यो तपाईँले एन्सर तपाईँले दिइसक्नु भएको छ, तै पनि भन्छु कि नेपालमा अहिले 10, 11 वर्ष 15 वर्षको एन्टी करप्सन मुभमेन्टले के हो भने कर्मचारीहरू के भन्छ, हो हामी पनि गल्ती छौँ, सचिवहरूले भन्छ हो हामी भ्रष्ट छौँ भन्छ, पोलिटिसियनहरूले पनि हो हामीले मिस्टेक गऱ्यौँ भन्छ। प्राइभेट सेक्टरमा जानुहोस्, अह उनीहरू मान्नेवाला छैन, हामीले बाध्य भएर घुस खुवाउनु पर्यो भनिरहेको छ क्या एउटा यो। अब तपाईँले जुन एन्सर दिनुभयो नि त्यो तपाईँको क्वेसनमा एन्सर छ कि तपाईँले सोध्नुभयो भने पोलिटिकल पार्टी फाइनेन्सिङ हो, त्यो कुरामा हामीले छोएकै छैन। मैले नयाँ चुनाव हुँदाखेरि नयाँ संविधान बनाउँदाखेरि पटक पटक भनेको थिएँ, हामी चाहिँ के भन्दाखेरि समानुपातिकमा जानु हुँदैन है, त्यो मोर भ्रष्ट छ, प्रत्यक्षभन्दा समानुपातिक मोर भ्रष्ट छ, फेडरलिजमभन्दा एकीकृत शासन मोर भ्रष्ट छ, राष्ट्रपतिभन्दा प्राइम मिनिस्टरभन्दा राष्ट्रपति शासन मोर भ्रष्ट छ भनेर रिसर्चले भनिरहेको छ। यहाँ कसैले सुनेकै छैन र हामी मिक्स सिस्टममा गयौँ होइन, वास्तवमा मिक्स होइन, मिक्स अप सिस्टम भन्छ क्या अङ्ग्रेजीमा। आज यस्तो अवस्थामा आइपुग्यो। मेन कुरा तपाईँले भन्नु पोलिटिकल पार्टी फाइनेन्सिङ हो। राजनीतिहरू कसरी चलिरहेछ, कहाँबाट पैसा ल्याइरहेछ।
होइन, यहाँ कस्तो छ भने तपाईँलाई म अलिकति उदाहरण दिउँ।
आज भर्खर न्युज छ,
जो राजनीति गर्छ होइन, ऊ कुनै पदमा पनि बसेको छैन, महँगो घर किन्छ, महँगो गाडी चढ्छ, जसको प्रोफेसनली कुनै कामै गर्दैन। अवस्था यस्तै हो कि राजनीति गर्नेहरूले चाहिँ बढी भ्रष्टाचार गरेरै त्यो अवस्थामा पुगेको हुन् अथवा त्यस्तो अवस्था ल्याउँछन् अथवा त्यो बाध्य गराउँछन् कि राजनीतिले नै भ्रष्टाचार गर्न सबभन्दा प्रमुख रूपमा बाधा अथवा उत्साहित गरिरहेछ कर्मचारीलाई, निजी क्षेत्रलाई।
नेपालमा राजनीति गर्न तपाईँको ठप रिटायरमेन्ट एज भनेको छैन, मरुन्जेल राजनीति गर्न सक्छ। एडुकेसन क्वालिफिकेसन भने पनि छैन, 3 क्लास पढेकोले पनि राजनीति गर्न सक्छ होइन। जसको रिटायरमेन्ट छैन, जसको एज बार छैन। आज भर्खर न्युजमा प्रपर्टी डिक्लेरेसनै गरेको छैन दुईजना मन्त्रीको आइरहेछ, कस्तो लाजमर्दो कुरा क्या। पोलिटिकल सेक्टर जबसम्म हामी त्यसलाई अगेन स्टेबल भन्छ अङ्ग्रेजीमा, त्यो सफा, त्यो तबेला सफा नगरेसम्म नथिङ will happen क्या। अख्तियारलाई भन्नु, यो ब्युरोक्रेसीलाई भन्नु बेकार छ क्या हामीले है।
इच्छा शक्ति त्यही चाहिन्छ जो ड्राइभ गर्छ।
अब पोलिटिक्स र ब्युरोक्रेसी, पोलिटिक्स र प्राइभेट सेक्टरको लिङ्क छ। जो बिजनेसम्यान छ ऊ पोलिटिक्स गरिरहेछ, जो पोलिटिसियन छ पोलिटिसियनको आडमा ऊ व्यापार गरिरहेको हुनसक्छ। यो अलि रिभल्भिङ डोर पोलिसी भन्छ क्या, घुम्ने डोर हुन्छ नि, यताबाट गएर उता, उताबाट गएर।
चक्र चक्र घुम्या छ।
म छक्क लाग्छ, उहाँ त अब ट्रान्सप्यारेन्सीमा आउनु, हिजो सचिवबाट राजीनामा दिन्छ, एनजिओको एडभाइजर हुन्छ, प्राइभेट सेक्टरको एडभाइजर हुन गएको छ सचिवहरू। अहिले post retirement department of post retirement employment भन्ने कन्सेप्ट आइरहेछ। अब कुनै पनि सचिवले राजीनामा गरेपछि निजी क्षेत्रमा सजिलै जागिर खान मिल्दैन। त्यस्तो त्यस्तो नयाँ अन्काकको कन्भेन्सनमा आइरहेछ। यहाँ कसैले पनि के त्यसलाई छुन पनि सकिरहेको छैन कि न्यू न्यू कन्सेप्टहरूलाई।
म तपाईँलाई सोध्छु, तपाईँ पूर्व सचिव होइन, पूर्व सचिवबाट रिटायरमेन्ट भएर आज ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्यक्ष हुँदै गर्दा उहाँले प्रश्न उठाउनु भयो नि, तपाईँहरू जस्ता मान्छेहरूमाथि तपाईँलाई त थाहा छ नि, तपाईँ त तल्लो तहबाट काम गर्दै गर्दै जाँदाखेरि तपाईँको व्यक्तिगत अनुभवले त यो ठाउँमा बढी भ्रष्टाचार हुँदो रहेछ, यो ठाउँमा बढी कमजोरी छ हाम्रो शासन प्रणालीको, त्यो जान्ने मान्छेहरू चाहिँ उहाँले भने जस्तो पदमा नबसेर बाहिर अथवा निजी क्षेत्रको अथवा सरकारी क्षेत्र भए पनि जुन जुन ठाउँमा भ्रष्टाचार गर्न सकिन्छ त्यस्तो ठाउँमा उहाँहरूले नीतिगत भ्रष्टाचार गर्न सबभन्दा बढी उत्साहित त यस्तै ठाउँबाट हुन्छ भनिन्छ नि, हो लाग्छ तपाईँलाई?
अब यस्तो गरी गरौँ। अहिले चाहिँ वास्तवमा कानुनले यी कुराहरू जम्मै एड्रेस गर्न सकेन, राज्य प्रणालीले यी कुरा जम्मै सम्बोधन गर्न सकेन। कोड अफ कन्डक्ट वास्तवमा हामी चाहिँ भनिराखेका छौँ, नेसनल इन्टिग्रिटी सिस्टम र कोड अफ कन्डक्ट बनाऊ, यो सबैलाई लागू हुने गरी। कहाँनिर गएर पोलिटिसियन हुनलाई के योग्यता चाहिन्छ, के उमेर चाहिन्छ, के इन्टिग्रिटी चाहिन्छ। ब्युरोक्रेसीमा बसेपछि म सचिव भएँ, रिटायर भएँ, भोलिपल्ट म आफै थिएँ कतिवटा उसमा चाहिँ नि आर्थिक क्षेत्रमै काम गर्थेँ पनि म, भोलिपल्ट गएर बिजनेस हाउसको चाहिँ सल्लाहकार के अब पे होल्डर डाइरेक्टली इन्डाइरेक्टली लिने कि नलिने, त्यो कुराले मलाई पनि साह्रै पिरोलिया थियो।
सल्लाहकार एडभाइजर
किनभने
कस्तो लाग्यो तपाईँलाई? अलिकति तपाईँको अनुभव चाहिँ सुनौ न, तपाईँको यो ट्रान्सपरेन्सी भन्दा व्यक्तिगत अनुभव।
होइन, व्यक्तिगत अनुभव भने त अब यो यसको केही मिनिङ पनि राख्दैन। मैले सेट गरे कोड अफ कन्डक्टले अरूलाई लागू हुनुपर्छ भन्ने होइन। मैले चाहिँ त त्यो रिटायरमेन्ट पछि बिजनेस गर्दिनँ होइन, राज्यले मलाई जीवनभरि पेन्सन दिएछ र त्यसले मेरो मान्यताले पुर्याउनु पर्छ मैले जीवनलाई, त्योभन्दा बढी एक्सपेक्ट गर्ने मैले छैन। किनभने म बिना चाहिँ नि काम गरेर राज्यले मलाई दिइराखेको छ र जति सक्छु त्यति यो मुलुकलाई मैले सके कन्ट्रिब्युट गर्नुपर्छ भन्ने।
म अलिकति तथ्याङ्क दिउँ है।
तर मेरो मान्यता चाहिँ सबैले मान्नुपर्छ भन्ने छैन।
होइन, आजको पूर्व सचिवहरूको स्थिति हेर्ने हो भने आज जीवित रहेका 325 को हाराहारीमा पूर्व सचिवहरू पुग्नु भएको छ होइन। उहाँहरूमध्ये कुनै न कुनै रूपमा कोही खाली हुनुहुन्न होइन, कोही खाली बस्नु भएको छैन कि यो राज्यलाई केही गरिदिउँ अथवा तपाईँहरूलाई राज्यले पेन्सन दिइरहेछ, तपाईँ आज ट्रान्सपरेन्सीको अध्यक्ष भइरहनु भएको छ, तपाईँ जस्तै अर्को व्यक्ति अर्को संस्थाको अध्यक्ष हुनुहुन्छ, अर्को कलेजको अध्यक्ष हुनुहुन्छ। जो व्यक्तिले त्यो उच्च पदस्थ कर्मचारी भएर रिटायरमेन्ट भयो होइन, त्योभन्दा क्रमशः मुनि रहेका मान्छेहरूलाई त काम लगाउने हो। तपाईँको छत्र छाया त त्यो राज्य प्रशासनमा काहीँ न काहीँ देखिँदैन।
अब यो आफैले सेट गर्ने मैले भने नि, एक ठाउँमा पनि मेरो चाहिँ कोड अफ कन्डक्ट मैले निर्धारण गर्ने हो र मैले त्यो कहीँ पनि गएर, किन जुन दिनबाट त्यो रिटायर भएँ म पूर्व सचिव भनेर सम्बोधित हुन्छ भने त्यो ठाउँमा सामान्यतया जान्न म भएर, किन त्यो सकियो।
देखिन्छ होला पनि।
म अहिले चाहिँ आम नागरिक हो र आम नागरिकको रूपमा जति सक्यो यो राज्यलाई योगदान पुर्याउनुपर्छ भन्ने तपाईँले भने जस्तो अरू काम गर्नेहरूले पनि कुनै न कुनै रूपमा योगदान पुर्याउनु भएको छ। कन्सल्टेन्सी गरेर पनि मुलुकलाई केही न केही सल्लाह दिनुभएको छ, त्यो उहाँहरूले आफूले गर्नुभएको छ। बिजनेस सेक्टरका माध्यमबाट पनि पोजिटिभ नै उ गर्नुभएको छ। किन राज्यले नेसनल कोड अफ राष्ट्रिय आचार संहिता निर्माण गर्न नसक्दाखेरि यी कन्फ्युजनहरू आइरहन्छन्।
बिजनेस
एउटाले सेट गरेका चाहिँ आधारहरू अर्कोलाई लागू हुनुपर्छ भन्ने छैन।
तपाईँलाई म तपाईँकै उदाहरण दिउँ। तपाईँले भन्नुभयो अघि कि मैले मेरो जिन्दगी चाहिँ त्यही सचिवको हैसियतले पाउने जुन पेन्सन हुन्छ त्यसबाट निर्वाह गर्छु। आज तपाईँ ट्रान्सपेरेन्सीबाट पाउने सुविधा लिनुहुन्छ कि हुन्न?
ट्रान्सपेरेन्सीमा मात्रै यस्तो एउटा सिस्टम छ जहाँ हामी त्यहाँ खाएको चिया बाहेक मैले तपाईँ कहाँ आएर अहिले इन्टरभ्यू दिँदा तपाईँले पैसा दिनुभयो भने त्यो लगेर मैले जम्मा गर्नुपर्छ। कहीँ पनि त्यहाँबाट एक पैसा लिनु पाइँदैन त्यहाँ। र ट्रान्सपेरेन्सीको संस्थापक यहीँ हुनुहुन्छ मसँग, उहाँहरूले सेट गरेको आधार जुन थियो अहिलेसम्म यो ट्रान्सपेरेन्सी सुरु भएको अहिले 20 वर्षमा कसैले ब्रेक गर्न सकेन। I thank to them. यिनीहरूले सुरु गरे जे थियो, मैले अहिले तपाईँले मलाई पैसा दिनुभयो भने त्यो लगेर मैले त्यहाँ जम्मा गर्नुपर्छ। र त्यतिको कोड अफ कन्डक्ट चाहिँ भएको र मोनिटर भएको सकिन्न भने मैले छोड्ने हो त्यहाँ। त्यहाँबाट पैसा पाउने त कुरै छोडिदिनुहोस्, चिया खाएको त्यहाँ गएर चाहिँ त त्यो त बात नलागोस्, त्यहाँ बाहेक कुनै पनि कुराहरू लिनुहुन्न। त्यो कोड अफ कन्डक्ट सेट गर्ने उहाँहरू नै हो। धेरैलाई अनिजी पनि भयो होला त्यो, तर कसैले त्यो चेन्ज गर्न सकेका छैन। उहाँ प्रत्यक्ष रूपमा संलग्न अहिले हुनु पनि हुन्न, अप्रत्यक्ष रूपमा हामी सँगै छौँ।
त्यही इथिक्समा चलिरहेछ,
तर यस्तो कोड अफ कन्डक्ट बनाइदिनु भएको छ, त्यसैले नै ट्रान्सपेरेन्सीको मान्छेलाई कन्फ्युजन पनि छ कि त्यहाँ यो अध्यक्ष भएपछि त ठुलै पाउने होला कि, त्यसै भएर पनि धेरै मान्छे त्यो कन्फ्युजनमा चाहिँ नि जाने आश पनि गर्नु होला, नजाने पनि गर्नु होला।
हुन सक्छन्
तर त्यही एउटा ठाउँहरू रहेछ जो जो संस्थापक थिए यस्तो बनाइदिएर गएको छ। त्यो कुरा हामी त्यसै भएर पनि भनेका छौँ, राष्ट्रिय रूपमा त्यो कोड अफ कन्डक्ट निर्माण गरौँ, आचार संहिता कस्तो कस्तो व्यवहार गर्नुपर्छ सार्वजनिक सेवामा रहनेले, आम नागरिकले, मिडियाले, तपाईँहरू जस्तो मिडियाले पनि, मिडियाले, गैर सरकारी सङ्घ संस्थाले होइन, अब सबैका चाहिँ राजनीतिज्ञले कस्तो आचार संहिता गर्नुपर्छ भनेर बनाउँ भनेर हामीले त बनाइदिएका पनि छौँ, सुझाव पनि दिन्छौँ।
र सुझाव पनि दिनुभएको छ। म डाक्टर मानन्दतर्फ आउन चाहन्छु। डाक्टर मानन्द, खास गरी तपाईँलाई पनि मैले यही प्रश्न सोधेँ कि हिजोसम्म एउटा सचिव चाहिँ एउटा नीति बनाइरहेको हुन्थ्यो, आज ऊ रिटायरमेन्ट भयो र त्यस्ता 325 जना हाराहारीमा सचिवहरू अहिले जीवित छन् र यो हिसाबले हेर्ने भने उसले राज्यबाट सुविधा पनि पाइरहेको छ पेन्सन बापतको, र आज कुनै एउटा बिजनेस हाउसमा ऊ सल्लाहकार भएर जाँदै गर्दा उसको छत्र छाया त्यो प्रशासनमा पर्छ र त्यो प्रशासनबाट भ्रष्टाचार भनेको त यसरी पनि भइरहेछ। सचिवहरू जो रिटायरमेन्ट हुन्छन् र प्राइभेट सेक्टरको जो सल्लाहकार बन्छन् भने त उसले त्यही प्राइभेट सेक्टरलाई नै वार्मिङ गर्छ, उसलाई बढाउन फुलाउन बढी मद्दत गर्ला नि होइन? यो प्रवृत्तिलाई रोक्नका लागि केही गर्न सकिन्छ जस्तो लागिरहेछ तपाईँलाई?
तपाईँको प्रश्न अलि एक्सट्रिममा गयो जस्तो लाग्यो क्या। एउटा के अन्काकले त्यो भन्छ नेपालको अहिले रणनीतिमा चाहिँ 3 वर्षसम्म गर्न नपाइने भन्ने छ, टाइम बार चाहिँ होइन, सधैँ नगर्ने होइन, त्यो पनि पोलिसी मेकिङमा त्यस्तै किसिमको निर्णय लिएको छ भन्ने मात्र। अर्को हामीले बुझ्नुपर्ने कि अन्काकले भने निजामती कर्मचारीहरू जब सेवारत हुन्छ नि त्यो बेला चाहिँ एडिक्वेट स्यालेरी दिनुपर्छ भने एडिक्वेट भने के हो भने छैन, त्यो क्वेसन पनि उठ्छ क्या। उसले पर्याप्त मात्रामा जीवनलाई दिनुपर्ने हुन्छ, उहाँको पेन्सन कति छ, ऊ धान्न सक्छ कि सक्दैन, त्यो पाटो पनि हेर्न बाँकी नै छ कि हामीले एउटा मात्र पाटो हेरेर हुँदैन। तर मैले अघि सन्दर्भमा के जोडेको भन्दाखेरि न्यू न्यू कन्सेप्टहरू आइरहेछ क्या, यो चाहिँ करप्सनको विषयलाई लिएर। तपाईँलाई अर्को एउटा भनौँ भल्चर फन्ड भन्ने कन्सेप्ट आइरहेछ, जसले भनेको तपाईँलाई मैले लोन दिएँ होइन, तपाईँले लिएको लोन अर्को मान्छेले युज गर्यो भने मैले त्यसलाई स्यु गर्ने कि तपाईँलाई स्यु गर्ने भन्ने अर्को ठुलो विवाद आइरहेछ। एसेट रिकभरीको कुरा भयो, नेपालको कति सम्पत्ति कहाँ छ, ब्ल्याक मनी इन्डियाको केसमा ठुलो त विवाद भइरहेछ।
विवाद भइरहेछ, हङ्गामा भइरहेछ यो त होइन?
ओ इन्डिया मोदीले योपालि केही पनि उठाएन कि हामी कहाँ आएर सार्कमा हाम्रो प्राइम मिनिस्टर बरु अफगानिस्तानको प्राइम मिनिस्टरले करप्सन भन्ने वर्ड चाहिँ आफ्नो स्पिचमा युज गर्यो र डिक्लरेसनमा गभर्नेन्स भन्ने छ, करप्सन भन्ने कहिले पनि युज गरेन है। साउथ एसियाको यो यस्तो चित्रण छ। अर्को म भन्छु नेपाल किन यो खस्केको होला भन्ने सन्दर्भमा नेपाल अस्ति भर्खर चाहिँ के भन्दाखेरि बासल इन्स्टिट्युटले अर्को मनी लन्ड्रिङ इन्डेक्स छ क्या, त्यो आधारमा 165 देशमा नेपाल 14औं ऱ्याङ्क आउँछ भनेको नेपालमा ठुलो ब्ल्याक मनीको चलखेल भइरहेछ भन्ने देखिन्छ है।
पटक पटक ब्ल्याक लिस्टमा पर्ने कोसिस पनि भइरहेको थियो होइन, यसबाट बचाइरहेछौँ होइन,
यो त यो FATF को अनुसार हो। अर्को एउटा हाम्रो अप्ठ्यारो कुरा भनौँ, चिनमा जब एन्टी करप्सन ड्राइभ अहिलेको चिनको कुरा आयो नि स्ट्रङ भएर आयो, नेपालमा सुनहरू झर्न थाल्यो भन्ने एक है।
सुनका लाप्चाहरू भेटिन थाल्यो होइन।
त्यो हामी कहाँ मार्केट हाम्रो होइन, त्यो हामीलाई थाहा छ कहाँ जान्छ भन्ने कुरा। त्यस्तै रक्तचन्दन है कहाँबाट आउँछ त्यो हामीलाई थाहा छ, त्यो हाम्रो मार्केट पनि होइन, कहाँ जान्छ पनि हामीलाई थाहा छैन। हामी रक्तचन्दन सुन यो नेपाल ब्रिज भनिरहेछ क्या, चेपुवामा परिरहेछ क्या, अर्को किसिमको इकोनोमिक चेपुवामा हामी परिरहेछ करप्सनको हिसाबले। त्यस कारण रिजनल एप्रोच छ नि, नभई चाहिँ छ नि यो हाम्रो देशले मात्र हेरेर पनि हुँदैन जस्तो लाग्छ कि मलाई यो करप्सनको इस्युमा आउँदाखेरि।
अब हामी अलिकति कन्क्लुजनतिर जाउँ कि खास गरी नेपालमा जुन जुन अवस्थाहरू देखिएको छ, जुन जुन यो इन्डेक्सहरू आयो कि तपाईँले भन्नुभयो 50 भन्दा तलबाट हामी 50 भन्दा माथि उठ्न सक्नुपर्छ होइन, यो तपाईँले दिनुभएको सुझावलाई हेर्ने हो भने 11 वर्षमा यो सुझाव कहीँ पनि यसलाई आत्मसात गरिएन। नेपालको राजनीतिक क्षेत्रले, कर्मचारी क्षेत्रले, निजी क्षेत्र कसैले पनि आत्मसात नगर्दाखेरि चाहिँ 50 भन्दा मुनि मुनि नै अझै मुनि झर्ने हो कि भन्ने आशंका छ। के गर्न सक्छ नेपालले यो ट्रान्सपरेन्सीबाट के पाठ सिक्न सक्छ? यो इन्डेक्सलाई आधार मानेर नेपालले आफूलाई इम्प्रुभ गर्न सक्छ कि सक्दैन?
अब यसको छोटो जवाब चाहिँ सुधारको प्रयास चाहिँ सुरु गर्नुपर्छ। त्यो सुधारको प्रयास कहाँबाट सुरु गर्नुपर्छ भनेपछि आम नेपाली नागरिकप्रति पुग्नुपर्छ। आम नेपाली नागरिकको अहिलेको पोलिटिकल सिस्टममा आश भनेको राजनैतिक दल र संसदप्रति हो है। अब अर्कोले गर्छ भनेर नेपाली जनताले पत्याउने कुरा पनि छैन, त्यो बाहेक अर्को हाम्रो विकल्प पनि छैन, अहिले छैन।
आधार पनि छैन, आधार
तर दुःखका साथ भन्नुपर्छ, मैले त उ गरेको छैन, अब हाम्रो डाक्टर साहबले भन्नुहोला कि कुनै पनि पोलिटिकल पार्टीको मेजर एजेन्डा चाहिँ करप्सन भ्रष्टाचार नियन्त्रण हुन सकेन। वास्तवमा उहाँहरूले अगुवाई लिनुपर्छ। हाम्रो चाहिँ आशा उहाँहरूसँगै हो, नेपाली आज नेपाली नागरिक। दोस्रो संसद यस्तोसँग जनताले उत्साहका साथ अस्ति पठाएको होइन। संसदले हामी पटक पटक निवेदन गर्छौँ, फेरि पनि निवेदन गर्छौँ, हाम्रो आशाको उहाँहरू बाहेक अर्को विकल्प छैन। त्यो संसदले भ्रष्टाचारको विरुद्ध सङ्कल्प पास गरेर एउटा खम्बाको रूपमा उभिन सक्नुपर्छ र भ्रष्टाचार र भ्रष्टाचारी जन्य काम गर्ने जोसुकैलाई कठघरामा उभ्याउनलाई त्यसले चाहिँ खडा हुन सक्नुपर्छ र भ्रष्टाचार विरुद्ध कारबाही गर्ने निकाय त्यहाँका व्यक्तिको संरक्षणमा संसदले लाग्न सक्नुपर्छ। जुन कुरा अझ पनि हामी प्रार्थना गर्छौँ त्यो कुरा संसदले गरिदियोस्, किन नेपाली जनताको आशाको केन्द्र बन्नका लागि सजिलो छैन। त्यो त्यहाँ गरेका उसले अब मात्रै पुग्दैन र सरकारलाई पनि नियन्त्रण गर्ने त्यही हो, अख्तियारका काम कारबाहीलाई प्रोत्साहन र नियन्त्रण गर्ने पनि संसद नै हो। त्यसैले ती दुईटा ठाउँबाट सुधारका प्रयास सुरु गरेपछि त्यहाँपछि अनिखेरि सरकार, नागरिक समाज, तपाईँ हामी जस्ता चाहिँ मिडिया, नागरिक समाज भए निजी क्षेत्र सम्पूर्णले अनि सुरुका चाहिँ गर्नुपर्छ। नत्र भने यहाँबाट अन्तबाट सुरु गरेर त्यो हुनेवाला छैन भनेर त अहिले देखियो नि।
सुधार हुनेवाला छैन।
र संसारमा जहाँ फड्को मारे उहाँले लिएका कतिवटा इक्जाम्पल यहाँबाट सुरु गरेर गरेकै होइन। चाइनाले अहिले मेजर ड्राइभ चाहिँ त्यहाँको ब्युरोक्रेसीले सुरु गरेर गरेकै होइन, त्यो होइन। त्यहाँको प्रधानमन्त्री प्रतिबद्ध भएर लाग्नु भएको छ र चाइना अहिले स्कोरका हिसाबले सार्प ड्रप हुनेमा 4 अङ्कले पोहोरभन्दा खस्क्यो चाइना। तर त्यो खस्किनुको कारण लेख्नलाई टिआईलाई 2-4 च्याप्टरै लेख्नु परेको छ कि किन खस्क्यो त भने त्यो इलिसिट मनी फ्लोज नै त्यसको चाहिँ सबभन्दा ठुलो कारण भयो। अहिले उहाँ टिआईले भेटाएको इन्फर्मेसन अनुसार 22,000 भन्दा बढी पब्लिक सर्भिसका मान्छेहरूको पैसा चाहिँ नि बाहिर पुगे देखेर त्यो नियन्त्रणमा नभएसम्मलाई त्यो ऱ्याङ्किङले तल देखिए तापनि त्यो ड्राइभ चाहिँ पोलिटिक्सबाट सुरु भएको हो कि अहिले।
बढी बाहिर छ।
म तपाईँलाई सोध्छु, अन्तिममा तपाईँले बुदागत रूपमा भ्रष्टाचार नियन्त्रण गर्न के के गर्न सकिन्छ? 1 2 3 गरेर भनिदिनुहोस्।
तपाईँले अघि जुन सोध्नुभयो नि उहाँलाई एक जेनेरेसन लाग्छ क्या यो क्लिनै हुनलाई, एक जेनेरेसन भनेको 20 वर्ष लाग्छ।
एक, एक,
यो सफाइ हामी डेडिकेट गरे तुरुन्त चाहिँ हामी क्लिन अप कन्ट्रीमा जानै सक्दैन होइन।
एक, दोस्रो
दोस्रो एउटा म तपाईँलाई भन्छु, फिलिपिन्समा अहिले एउटा नयाँ संसदमा के विवाद छ भन्दाखेरि एउटा कानुन त्यहाँ पारित हुन लागेको छ जसले गर्दाखेरि आफ्नो श्रीमतीलाई संसद बनाउन नपाइने, चुनावमा आफ्नो क्लोज रिलेटिभलाई, हामी कहाँ हेर्नु समानुपातिकमा हेर्नुहोस् त, कोही श्रीमती गएको छ, कोही के गएको छ होइन।
यो समानुपातिकको विषयमा विवाद छ।
यो विषयको यो क्लिनअपको रूपमा यो आइरह्यो क्या।
तेस्रो,
अब यो चाहिँ म फेरि ब्याक टु स्क्वायर वान जस्तो क्या, पोलिटिकल विलै हो क्या। त्यो चाहिँ will power जुन घर सफा गर्नुपर्छ मेरो भन्ने कुरा विल नआएसम्म यो तपसिल अख्तियार अथवा सतर्कता केन्द्र, मनी लन्ड्रिङ डिपार्टमेन्ट जति पनि छ हाम्रो 16-17वटा छ। हेर्नुहोस् है, म यो एन्टी करप्सनमा लाग्ने निकायहरू यत्रो सानो देशमा त 19वटा छ भन्छु म, ल के त 19वटा चाहिँ एन्टी करप्सन एजेन्सिज लागिरहेछ आज, तैपनि भ्रष्टाचार बढाया बढै छ, खस्क्या खस्कै छ।
इन्डेक्स खस्या सुरुवात इच्छा शक्ति राजनीतिमै हुनुपर्छ,
त्यहीमा आउनु, त्यही हो मेन कुरा नै।
त्यो भयो भने सबै कुरा सकिन्छ,
सबै कुरा हुन्छ, अरू त तपसिल हो।
हस्, आइदिनु भयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद, यो एजेन्डामा यति छलफल गर्ने मौका दिनुभयो, किनभने यो नेपालका लागि अहिले सबैभन्दा पीडादायी एजेन्डा बन्न पुगेको छ र यो निरन्तरता पाउन सकोस् यहाँहरूको कार्यक्रमले। धन्यवाद छ।
दर्शकहरू, यसरी देशमा भ्रष्टाचार बढिरहेको छ र ट्रान्सपरेन्सीको पछिल्लो प्रतिवेदनले यो देखाएको छ र यसको सुरुवात राजनीतिक क्षेत्रबाटै हुन जरुरी छ र यसको निष्कर्ष र निचोड पनि यही हो र राजनीतिक रूपमा यसलाई सुरुवात गर्न सकियो भने साँच्चै देशले भ्रष्टाचार मुक्त नागरिक अथवा अनुहार संसारमा देखाउन सक्छ। यसका लागि प्रधानमन्त्रीदेखि सबै मन्त्रीहरू, त्यसैगरी संसद प्रतिबद्ध हुन जरुरी छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।